Okay friends, welcome back again. आज म अर्को नयाँ भिडियो लिएर आइसकेको छु। ल त फ्रेन्ड्स, अब धेरै ढिलो नगरिकन हामी आफ्नो विषयवस्तुतिर लाग्छौँ है। आज पनि म यसैसँग रिलेटेड क्वेसनहरू लिएर आइसकेको छु, जसमा रचना नै रहेछ आज पनि, तर आज चाहिँ अलिकति फरक किसिमको रचना रहेछ। यहाँनिर के भन्ने छ त भन्दाखेरि सामानान्तर चतुर्भुज PQRS मा है PQ बराबर 5.5 cm अनि एङ्गल PQR बराबर 60 डिग्री रे, यहाँनिर Q मा चाहिँ 60 डिग्री छ र QR बराबर 4 cm को छ रे। अनि के भनेछ भन्दाखेरि सच भनेको सामानान्तर चतुर्भुज है, सामानान्तर चतुर्भुज हो। यो के भन्छ, सचको क्षेत्रफलसँग बराबर हुने गरी त्रिभुज PTA को क्षेत्रफल हुन्छ भने रचना गर्न भनिरहेछ, जसमा एउटा भुजा चाहिँ PT बराबर 7.5 cm को छ है। अर्थात् हामीले के बुझ्ने त भन्दाखेरि एउटा सच बनाउने रे है, अनि सचमा चाहिँ के बनाउनु छ, त्रिभुज बनाउन छ। अनि त्रिभुज बनाउने बेलामा चाहिँ PT को यानि कि PT अर्थात् एउटा भुजा चाहिँ 7 cm को छ भनेर हामीले माइन्ड मेकअप गर्नुपर्छ है। ल अब हामी धेरै ढिलो नगरिकन एउटा रफ चित्र बनाऊँ है। रफ चित्र नबनाइकन हामीले यहाँनिर काम गर्न सकिन्न। एउटा रफ चित्र बनाऊँ, रफ चित्र। ल अब यहाँनिर के भनिन्छ, एउटा सच बनाइहालौँ। यो रफ चित्र त अब यस्तै सच है, त्यत्तिकै यो सच भयो है। अब नाम दिउँ है, अब नाम चाहिँ यसरी एउटा कुरा ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि नाम दिने बेलामा यो डिग्री हुन्छ नि, डिग्री प्रायः जसो तल राख्नुपर्ने हुन्छ है, कि त यहाँ कि त यहाँ है। अब मैले डिग्रीलाई यहाँनिर राख्छु, ल एकचोटि यसरी राखौँ त, अब नाम मिलेन भने फेरि चेन्ज गर्न मिल्छ। यहाँनिर PQRS है, सचको नाम भइहाल्यो, सच भनेको यसरी दिनुपर्छ। अनि त्यसपछि अनि यहाँनिर नम्बर भरौँ, PQ भनेको 5.5 cm। अनि त्यसपछि यहाँनिर के भन्छ PQR यानि कि PQR यो ठाउँमा चाहिँ हाम्रो 120 डिग्री, 120 डिग्री। अनि फेरि QR भनेको 4 cm को छ है। ल अनि फेरि के भनेछ भन्दाखेरि सचको क्षेत्रफलसँग बराबर योसँग यसको क्षेत्रफलसँग बराबर हुने गरी त्रिभुज PTA को रचना गर्नुपर्ने छ है। अब हामीले के बुझ्ने भन्दाखेरि P लाई लिन छ एउटा। अब अर्को एउटा मेन पोइन्ट चाहिँ के हो भन्दाखेरि चतुर्भुज अर्थात् यो सचमा हामीले त्रिभुज बनाउँछौँ भने आधार चाहिँ डबल गर्नुपर्छ, त्यति कुरोलाई ख्याल गर्नुपर्छ है। त्रिभुज बनाउँछौँ भने यो आधार PQ छ नै, यसको डबल गर्नुपर्छ। अर्थात् यो मान यो 5.5 छ भने आज यहाँनिर 5.5 भनेर यो पनि 5.5 हुन्छ। यो यसलाई ए नाम दिउँ है, ए नाम दिउँ। यो आफैले गर्ने हो, यो चाहिँ यसको उसो के भन्छ स्टेटमेन्ट हो। अनि के भनिन्छ, एउटा भुजा 7 cm को है, एउटा भुजा 7 cm यानि कि अब P देखि T मानौँ न, अब यो यसरी गयो अनि यहाँनिर यसरी जोइन गर्ने हो, ठिक छ नि। अब यो चाहिँ T नाम दिने। अब यो T, यो P देखि T भनेको यहाँनिर 7 cm है। अब यो 7.5 cm छ, यो चाहिँ T भनेको यता पनि आउन सक्ला है। अब मलाई खासै अब कसैले पनि खासै जस्ट रफ चित्र हो यो, इमेजिन मात्र गर्ने हो। यो T भन्ने पोइन्ट यहाँनिर पनि आउन सक्ला, किनकि यो लाइन जुन छ नि, यो लाइन SR लाइनलाई हामी तन्काउन मिल्छ है। तर अहिलेलाई मैले यहीँनिर गराएँ, अब पछि अब हामीले बनाउने बेलामा यता पनि आउन सक्ला, यता पनि आउन सक्ला, यहीँनिर आउन पनि सक्ला, आरमा पनि जान सक्ला। अब हेरौँ है के हुन्छ। ल सबभन्दा पहिला हामी कुनै पनि घरहरू अथवा घरहरू बनाउने बेलामा हामीले सबभन्दा पहिला जग नै बनाउने हो। त्यही भएर सबभन्दा पहिला यो नक्सामा यो जग हेर्ने यानि कि PQ हामीले पहिला एउटा 5.5 cm को खिचौँ है, 5.5 cm को खिचौँ। ल 5.5, यो 5.5 यसरी खिच्ने, यहाँदेखि लिएर 5.5 5 5 5.5 है। अनि यसरी यहाँनिर डट गरिहाल्ने। अनि अब यो 5.5 गरिसकेपछि यो PQ हो, यो कति छ 5.5 cm। अब हामीले Q मा कति डिग्री बनाउन छ, 60 डिग्री बनाउन छ है।
ए 60 होइन 120 हो। अब यो राम्रोसँग राख्ने, यो एकचोटि काटेको 60 डिग्री नै हो, जसलाई पनि थाहा छ। यो पनि फेरि यहीँ 60मा राखेर फेरि 60 काट्यो भने एक 60 60 120 हुन्छ हैन टोटल। यो टोटल 120 हुन्छ। अब बुझिन्न भने रिभाइज गरी गरी हेर्नुपर्छ है। यहाँनिर अब हामी माथि सर लाएर जाने, अब जाने त जाने, कहाँसम्म जाने हैन। अब यहाँनिर यता रफ चित्रमा हेरौँ त, यो रफ चित्रमा यो 120 डिग्री भइसक्यो। अब 120 डिग्री are जानको लागि 4 cm जाने हो अरे। अब यसमा चाहिँ हामीले के गर्ने त 4 cm नाप्ने है। अब स्केलले पनि चिन्ह लगाए पनि हुन्छ, 4 cm कम्पासले पनि गरे हुन्छ। मैले कम्पासबाट जाँदैछु, 4 cm है, 4 cm। ल अब यहाँबाट 4 cm यहाँनिर पर्यो है, 4 cm। Okay, अब यो हाम्रो कुन पोइन्ट हो त भन्दाखेरि यो हाम्रो चाहिँ आर हो है। त्यहाँ रफ चित्रमा हेर्ने आर हो यो भनेको हाम्रो कति छ 4 cm को छ है। अब एउटा कुरा हामीले के बिर्सन भएन त भन्दाखेरि यो हाम्रो सच हो, यानि कि समानान्तर चतुर्भुज, समानान्तर चतुर्भुजको सामुख भुजाहरू के हुन्छ त बराबर हुन्छ। यानि कि यो 4 cm छ भने यताको पनि 4 cm हुने भयो हैन र, यताको 4 cm, अनि यो 5.5 छ भने यो पनि 5.5 हुने भयो, हो कि नै। अब हामीले यही अनुसार उसले गरेर कम्पासले अब काटौँ है। हेरौँ त यहाँ क्यूदेखि यो 4 cm गयो भने यहाँ पीदेखि पनि हामी माथि 4 cm जानुपर्छ है, किनकि यो माथि 4 cm गयो भने पीदेखि पनि 4 cm जानु पर्यो। तर कसरी त कम्पासको सहायताले यो 4 cm नै छ, 4 cm। अब यसमा राखेर यो राम्रोसँग पोइन्ट राख्ने है, यो कम्पास राम्रोसँग राख्ने, नत्र बिग्रिन्छ हाम्रो। ल अनि धेरै यसरी घोटी राख्न पर्दैन है, यसरी घोटी राख्न पर्दैन। अनि अब यो चाहिँ कति छ 5.5 छ, यो भनेको 5.5 हो है, 5.5 हो। अब त्यसो भए हामीले 5.5 नापौँ त यहाँ यसमा 5.5 भनेको 5.5 यो ठ्याक्कै भयो 5.5 हैन, 5.5 ठ्याक्कै। कताबाट यहाँनिर रफ चित्रमा आरदेखि यता 5.5 आरमा राखेर यहाँनिर काट्यो। यो भनेको हाम्रो कुन पोइन्ट भेटियो त यस भन्ने पोइन्ट भेटियो है। अब स्केलको सहायताले यो जोइन गरिदिने। ल यो जोइन भयो, यो हल्का मिस्टेक भयो है यहाँनिर, यसरी यो इरेज गरिदिने, हल्का स्केल तलपट्टि आएको थियो, यसरी जोइन गरिदिने है। अनि फेरि यो पनि यतादेखि पनि जोइन गरिदिने। यो हाम्रो के बन्यो त एउटा सच बन्यो है, यो हाम्रो समानान्तर चतुर्भुज बन्यो, ठिक छ। अब यसमा हामीले के गर्नुपर्छ त भन्दाखेरि यो आधार छ नि, यो आधार PQ, यो PQ लाई आफैले हामीले लम्बाउन पाइन्छ है। यो कति छ 5.5, यो 5.5 छ भने हाम्रो अझै यता 5.5 गरिदिन पर्यो, यानि कि टोटल हाम्रो कति हुन्छ त 5.5 5.5 भनेको 11, 11सम्म आउँछ है, 11सम्म आउँछ है। ल यो अब यो जुन यो ए भन्ने छ नि, यो एलाई हामीले के यो जुन पोइन्ट छ त्यसलाई हामी ए भनेर यतापट्टि ए नाम दियौँ है। अनि यहाँबाट अब यो त भइसक्यो ए, अनि यो भनेको के भन्छ भन्दाखेरि पीदेखि टी जानको लागि 7.5 है। यो अन्दाजी हामीले गर्न सकिन्न, अब यो कम्पासको सहायताले गर्ने, ठिक छ नि। कम्पासको सहायताले 7.5 यसरी तन्काउने, 7.5, यो अझै तन्काम, 7.5 अझै पुगेन, 7.5 7.5 7.5 भयो है। ल 7.5 कहाँदेखि रे पीदेखि। ल हेरौँ है कहाँनिर काट्छ यी। अब मैले अघि भनेको थिएँ जता पनि यो काट्न सक्छ। 7.5 यहाँनिर काटेछ है, ख्याल गर्ने, धन्नले आरमा काटेन, आरमा काटे पनि केही पनि फरक पर्थेन है। अब यो पोइन्ट भनेको हाम्रो के हो त भन्दाखेरि यो वाला पोइन्ट भनेको टी हो। यसरी पीदेखि हामी टीसम्म यसरी खाँच्छौँ है। यो भनेको हाम्रो टी भन्ने पोइन्ट हो है। यो भनेको पिटी भयो 7.5 सिएम। अब यो एदेखि फेरि यसरी जोइन गरिदिने, यसरी जोइन गरिदिने। यो भनेको टी हो, ठिक छ नि। अब हाम्रो चाहिँ यो बनिसक्यो। हामीले के बनायौँ त भन्दाखेरि समानान्तर चतुर्भुजमा एउटा त्रिभुज गराएको है। त्रिभुज गराउने बेलामा हाम्रो यो आधार चाहिँ डबल गराउनै पर्छ, ठिक छ नि। यो पनि 5.5 भइहाल्यो है, ठिक छ नि। ल अब हामी तसर्थ यहाँनिर लास्टमा लेखिदिन्छौँ, तसर्थ, ओहो यो पेनले पनि लेखेन, तसर्थ सच PQRS को क्षेत्रफल बराबर त्रिभुज PTA को क्षेत्रफल भयो है। ल यति नै हो हाम्रो है। अब बुझिन्न भने यो रिपिट गरी गरी हामीले हेर्नुपर्ने हुन्छ, ठिक छ नि। स्लो मोसनमा पनि गर्न हामी गरेर हेर्न मिल्छ। अब एउटा कुरा के कुरालाई ख्याल गर्ने भन्दाखेरि यो जुन हामीले सचमा बनायौँ नि त्रिभुज, यो सचमा चाहिँ आयतमा चाहिँ वर्गमा है, जुनमा हामीले बनाए पनि त्रिभुज बनाउने बेलामा है, मतलब यो सच हो, सचमा पनि यो हामीले आधार डबल गर्नुपर्छ, आयत गराएमा पनि हाम्रो यो आधार छ नि यो डबल गर्नुपर्छ, अनि वर्ग गराए पनि यो आधार छ नि यो आधारलाई हामीले डबल गर्नै पर्छ है। अनि बल्ल हाम्रो चाहिँ के हुन्छ, के बनाउन मिल्छ त, त्रिभुज बनाउन मिल्छ। अनि यहाँनिर अब कहिलेकाहीँ एउटा भुजा मात्र यसरी जुनसुकै भुजा दिन सक्ला यहाँनिर हैन, यो 7.5 कहिलेकाहीँ यताबाट पनि भुजा दिन सक्ला। हामीले त यो यतापट्टि हो कि यतापट्टि हो यो त तिमीले हामीले यहाँ यसरी पनि थाहा पाइन्छ। यो रफ चित्रमा छ नि, यो रफ चित्रमा बनाउने बेलामा नै यो नम्बरहरू यताउता राख्दाखेरि त्यतिकै थाहा पाइन्छ कि अब मिल्छ कि मिल्दैन, त्यतिकै यहाँ रफ चित्रमै थाहा पाइन्छ हामीले, ठिक छ नि। अनि कहिलेकाहीँ यहाँनिर जुन यो एङ्गल छ नि, यो एङ्गल पनि कहिलेकाहीँ बनाउन भन्छ कि, कहिलेकाहीँ एङ्गल पनि दिन सक्ला, त्यही भएर आत्तिने होइन है। यहाँनिर रफ चित्र बनाउने अनि थाहा पाइन्छ कहाँनिर एङ्गल बनाउनु भनेछ कि यो भुजा लम्बाउन भनेछ कि के भनेछ भनेर त्यतिकै थाहा पाइन्छ। ल त अब आज धेरै अब भिडियो लामो भयो है, ल आजलाई अब यति गरौँ हामी। अर्को भिडियो चाहिँ म चाँडै नै ल्याउँछु है। ल आजलाई यति गरौँ।